यहाँहरू सबैलाई जयमसिह साथै शालोम। आजको भिडियोमा हामी नरकको बारेमा कुरा गर्नेछौँ। हो, नरक शब्द सुन्ने बित्तिकै हामी सबैलाई डर लाग्छ। तर प्रश्न आउने कुरा चाहिँ नरक केवल कल्पना मात्रै हो कि साँच्चै यो ठाउँ नै हो त? तपाईहरुलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। बाइबलमा कतै नरक कुण्ड, कतै आगोको भट्टी र कतै अनन्त आगो भन्ने शब्द प्रयोग गरेको छ। त्यसैले आउनुहोस्, बाइबलमा नरकको बारेमा लेखिएको सम्पूर्ण खण्डहरू हेरौँ। र तपाईहरू पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईलाई न्यानो स्वागत भन्दछौँ। आउनुहोस्, सबैभन्दा पहिले मत्ती 13:42 पदलाई हेरौँ, जहाँ यस्तो लेखिएको छ, र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मत्ती 8:12 पद, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मत्ती 25:30 पद, त्यस बेकम्म नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। भजन सङ्ग्रह 9 अध्यायको 17 पद, दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्, सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्। यशैया 5:14 पद, यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आँ गरी बाइएको छ। तिनीहरूका भारदारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यहीँभित्र पर्नेछन्। दानियल 12:2 पद, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। मत्ती 5:22 पद, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिम हुनेछ। मत्ती 10:28 पद, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। मत्ती 18:8 पद, तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। मत्ती 22:13 पद, तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मत्ती 22:33 पद, सर्पहरू, साँबे सर्पका बच्चा हौ, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ? मत्ती 25:41 पद, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हौ, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। मत्ती 25:46 पद, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। मर्कुस 9:48-49 पद, नरकमा न त किरा मर्दछन् न आगो नै निप्दछ।
किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। दोस्रो थेसलोनिकी 1:8 र 9 पद। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। प्रकाश 21:8 पद। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यूहन्ना 3:36 पद। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। मर्कुस 9:43 पद। यदि तिम्रो दाहिने हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिप्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। प्रकाश 20:10 पद। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। प्रकाश 20:15 पद। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्नि कुण्डमा फालियो। दोस्रो पत्रुस 2:4 पद। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनुभयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जगडी राख्नुभयो।